दर्शकबिन, यो पोलमा प्रयोग गरिने लिफ्ट साथै हाम्रो हेड फ्रेम र लिफ्टहरू बिहानै आइसकेको छ भने अहिले अनलोड गरेर पनि एक नम्बर फाउन्डेसनमा राखिसकेको अवस्था छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो हाम्रो पोलमा लगाइनेछ र यो पोलबाट चाहिँ तलमाथि गर्न सजिलो होस् भनेर यसरी यहाँ लिफ्ट जस्तै प्रयोग गरिनुको लागि आइसकेको छ सामानहरू भने अन्य सामानहरू पनि आउने क्रम जारी रहेको छ। साथसाथै यता हेड फ्रेम पनि आइसकेको देख्न सकिन्छ। यो बिहानै तपाईँहरूमाझ प्रस्तुत गरिसकेको यो गाडीमा अनलोडेड भिडियो थियो भने अहिले लोडेड भइसकेर यहाँ फाउन्डेसनको छेउमै राखिसकेको छ यो हेड फ्रेम प्लस साथसाथै यो पोलमा तलमाथि गर्नुको लागि सहज होस् भनेर यो लिफ्ट जस्तो। यहाँ कुर्सीको सामान आएसँगै कुर्सी फिटिङको लागि काम धमाधम अगाडि बढेको देख्न सकिन्छ। दर्शकबिन, यो हो हाम्रो कुर्सी फिटिङ हुने भाग। कुर्सी फिटिङको लागि निकै नै लेखहरू बनाइसकेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो फिटिङ भएसँगै अब भटाभट कुर्सी जडानको काम सुरु हुनेछ। सम्भवतः आज बेलुकादेखि नै कुर्सी जडानको काम अगाडि बढ्नेछ भने नभए आज यो सम्पूर्ण कुर्सीहरू फिटिङ भएसँगै अब भटाभट भोलिदेखि चाहिँ जडानको कार्य पनि अगाडि बढ्ने देखिन्छ। सामान आज दिउँसो बिहान 10 बजेसम्ममा आइपुगेसँगै यहाँ निकै नै रौनकता छाइसकेको छ यो कुर्सी फिटिङको लागि। दर्शकबिन, यो हो हाम्रो 60,000 स्क्वायर फिटको प्यारापिट भने यसको बाहिरीपट्टि बाटो बनाउने काम पनि सकिसकेको, सम्न्याउने कामहरू पनि लगभग सकाइसकेको छ भने यो भागतिर अहिले हाम्रो स्टोजोन पछाडिपट्टि ढिस्का ढिस्कीहरू पुर्ने काम, माटो फिलिङको काम र लेभलिङको काम भइरहेको छ भने त्यो साइडबाट सलक्कै निस्किने बाटो पनि बनाइसकेको अवस्था छ। त्यो तपाईँहरूमा आज मैले प्रस्तुत गरिसकेँ। जुन हाम्रो यो कुर्सी जडान हुन बाँकी दुईवटा ब्लक छ, यो ए र बीमा। ए र बीमा पनि अब आज बेलुका या भोलिदेखि कुर्सी जडानको काम सुरु हुनेछ। जुन कुर्सी जडानको लागि अपुग भएको सामान थियो, वासरदेखि लिएर नटबोल्ट र त्यो कुर्सी राख्ने लेगहरू, त्यो सम्पूर्ण सामान आइपुगेसँगै जडान कार्य भित्र सुरु भइरहेको छ। जडान गर्ने ठाउँमा सुरु भइरहेको छ भने त्यो जडान भए लगत्तै अब फिटिङको काम भए लगत्तै अब बाहिरपट्टि भटाभट कुर्सी जडान सम्पन्न हुनेछ भने अहिले फोहोर जम्मा गर्ने, टुक्रा टुक्रीहरू निकाल्ने साथै जस्ताको बार लाउनेदेखि लिएर विविध कामहरू निकै नै भएको देख्न सकिन्छ। यहाँ रुखको हाँगाहरू पनि साइड लगाइसकेको, जुन यहाँ माथि टहराहरू थियो यो टहराहरूमा पनि यो सम्पूर्ण सामानहरू यहाँबाट ओसार्ने काम भइरहेको छ भने यो कपाडी सामानहरू पनि यहाँबाट दुई ट्रक चाहिँ पठाइसकेको अवस्था छ अहिलेसम्म भने अब यो भागमा पनि माटो फिलिङको काम हुनेछ। जुन यो हाम्रो साइडमा रहेको यो भागमा माटो फिलिङको काम पनि अब आज या भोलिसम्ममा हुनेछ भने यस्तै अन्य विविध कामहरू चाहिँ निकै भएको देख्न सकिन्छ अहिलेको अपडेटसम्ममा। साथै दर्शकबिन, जुन हाम्रो यो रोडको साइडबाट यहाँ धेरै साथीहरू यो रुखहरूमा चढ्ने, यहाँबाट छिर्ने, यहाँबाट हाम फालेर जाने गरिने यो भाग थियो भने यो एकदमै भाइरल भाग। अब यो माथिपट्टिको कुनै पनि रुखमा चढ्न मिल्ने छैन, यता छिर्न पनि मिल्ने छैन। यो भागमा चाहिँ डबल घेरबार हुनेछ जस्ताको एउटा चाहिँ पहिल्यै निर्माण कम्पनीले लगाइसकेको यो भाग पनि रहनेछ। यो भाग पनि यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सम्पूर्ण भाग रहनेछ भने यो सँगसँगै यो जुन हाम्रो यो त्रिवि क्रिकेट मैदानको बाहिरपट्टि रहेको यो आयुर्वेदिक र युनिभर्सिटीको एरिया छ, वाल छ, यो वाल छ। यो वालबाट सर्लक्कै जोडेर यसरी 6 फिटको यो पाइप राखेर गाडेर यसमा जस्ताहरू राखिसकेको अवस्था छ भने अब यसमा निकै निकै नै गाह्रो छ घुसपैठको लागि, रुख चढ्नुको लागि, फ्रीमा भित्र छिरेर गेमहरू हेर्नुको लागि निकै नै कडाइका साथ यसरी नै यो घेरबार जानेछ हाम्रो मेन गेटसम्म भने मेन गेट हुँदै जानेछ पावर हाउसको पछाडिबाट र साथै यो देखिएको यो इस्ट जोनको पछाडिबाट तल मेन रोडसम्म जानेछ भने त्यो मेन रोडबाट आयुर्वेदिक हस्पिटल हुँदै पुरै यो मैदानलाई कभर गरिनेछ। घुसपैठको काम अब कडाइका साथ अगाडि बढिसकेको छ। यसमा कुनै पनि मान्छे कुनै पनि हालतमा छिर्न सक्ने अवस्था छैन। साथै दर्शकबिन, यो जुन हाम्रो यो कम्पाउन्ड बाहिरको रिङ रोड बन्ने कुरा थियो, यो मेन गेटबाट इस्ट जोन हुँदै 60,000 स्क्वायर फिटको प्यारापिट बाहिर पनि रेडी भइसकेको अवस्था छ भने आज यो बाटो बनाउने कामले पनि पूर्णता पाइसकेको देख्न सकिन्छ। अब काम नजिकै गर्दा अनुगमन टोलीहरू आउँदैछ भने अनुगमन गर्दै बाटो बनाउँदै यता पावर हाउसतिर पनि काम गर्दै अन्य विविध कामहरू सँगसँगै भएको देख्न सकिन्छ। अब यो जुन यो प्यारापिट निर्माण कम्पनी थियो, यो कम्पनी अब अन्तिम चरणमा पुगिसकेको छ भने जुन यो बाटो बनाउने काम थियो, बाटो पनि आज रिङ रोड, यो जुन हाम्रो रिङ रोड भनेर यो ग्राउन्ड बाहिरको बाटो थियो, यो पनि सम्याउने काम आज कम्प्लिट भइसकेको छ भने घेरबारको कामले पनि एकदमै अग्रता र तीव्रता पाइरहेको छ। यता बाटोमा डन्डीहरू राखिसकेको, डन्डीहरू राखेसँगै यहाँ वेल्डिङको लागिहरू यो पाइपहरू पनि रेडी पारिसकेको अवस्था छ भने माथिबाट चाहिँ जस्ता राख्ने काम सुरु भइसकेको छ र अब लागौँ माथिपट्टितिर। साथसाथै दर्शकबिन, यो हाम्रो इस्ट जोनतिरको प्यारापिट बिल्डिङ भने यसमा अहिले सम्पूर्ण अगाडिपट्टिको चाहिँ सम्पूर्ण काम फिनिसिङ भइसकेको छ। यसमा कुर्सि जडान साथसाथै रेलिङको काम र यसमा वेल्डिङ गर्ने, ग्राइन्डिङ गर्ने कामहरूदेखि लिएर अन्य कामहरू सम्पूर्ण कामहरू सम्पन्न भइसकेको छ भने अब जुन यो भित्रपट्टि देखिएको यो फोहोरहरू छ, यो फोहोरहरू सम्पूर्ण फोहोरहरू पानीले पखाल्नेदेखि लिएर अब कुनै भागमा टुटफुट भएको छ भने त्यो भागमा पनि यसको चाहिँ सम्पूर्ण सरसफाइको कामदेखि लिएर अन्य विविध कामहरू गर्नुपर्ने छ भने अब यो चाहिँ हाम्रो अन्तिममा गइसकेको, फिनिसिङमा गइसकेको ब्लक हो। र साथै अब यो ब्लक पछाडिपट्टि चाहिँ प्राइमर लाउने कामदेखि लिएर अन्य विविध कामहरू भइरहेको छ भने एकदमै देख्न सक्नुहुन्छ सुन्दर र आकर्षक देखिने यो प्यारापिट बिल्डिङ यो दिनकै यसको नयाँ रूप र नयाँ मुहार देखिँदै आइरहेको छ भने यो अहिले सम्पूर्ण कामबाट अगाडिपट्टि चाहिँ सम्पूर्ण कामबाट यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ कम्प्लिट भइसकेको अवस्थामा यो प्यारापिट बिल्डिङ एकदमै सुन्दर आकर्षक यस्तो बवाल देखिँदै आइरहेको छ। यो यता साइडबाट पनि यो घेरबारको काम गेटसम्मै पुर्याइसकेको अवस्था छ, यहाँसम्म पुर्याइसकेको छ भने अब यहाँ एउटा सेक्युरिटी बस्नेछ, सेक्युरिटी पोस्ट हुनेछ। माथिबाट कुनै पनि घुसपैठको काम हुने छैन। साथै यहाँ तपाईँहरूले देखिरहेको भागदेखि जस्ताको कामले कन्टिन्यू चलिरहेको छ। साथै दर्शकबिन, जुन हाम्रो यता राखिएको यो हाईमास्ट पोल थियो 3 नम्बरको फेदमा र टपमास्ट दुईटा थियो भने यहाँबाट ओसारिसकेको अवस्था छ र यो ओसारेसँगै 3 नम्बरमा पुर्याइसकेको अवस्था पनि छ। अहिले यसरी रोलरले बाटो पनि एकदमै दह्रो बनाउने काम पनि भइरहेको र साथै यतापट्टि तपाईँहरूले यो देखिरहेको कम्पाउन्डमा अहिले एकदमै कडाइ देखिन्छ। यो तयारी हेर्दा नै एकदमै कडाइका साथ बनाइरहेको यो कम्पाउन्ड आज जस्ता पनि लाउने काम सुरु भइरहेको छ भने त्यो पनि तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छु। यहाँ जस्ताहरू ठाउँ ठाउँमा ओसारिसकेको छ भने यो हाम्रो 6 फिटको वाल रहनेछ। यो 6 फिटको वालमा जस्ता राखिनेछ भने यो जस्ता बाहिरी फेरि क्यानले चाहिँ तारबार लाउने कुरा आएको छ भने अब एनपिएलसम्ममा यो तारबार पनि लगाइसक्यो भने यसपछि भित्र घुसपैठको काम, छिर्ने काम, रुख चढ्ने काम एकदमै गाह्रो हुने देखिन्छ। साथै यो हाम्रो जुन अहिले फ्लड लाइटको सामानहरू आएको छ, हेड फ्रेमदेखि लिएर अन्य सिँढी जस्तो यो अन्य सामानहरू पनि आएछ भने यो सम्पूर्ण पोलहरूको छेउमा यसरी स्ट्यान्ड बाई राखिसकेको अवस्था पनि छ।
आज बिहानै आइपुगेको यो गाडी अनलोडेड भइसकेको छ भने अब केही बेरमा यो गाडी पनि आफ्नो गन्तव्यतिर निस्किनेछ। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै दर्शकबिन अहिलेलाई बिदा भए। जय देश जय खेल, फेरि पनि भेटौँला। सबैको दिन शुभ रहोस्।